देशको स्वाभिमानका लागि आर्थिक समृद्धि, आर्थिक समृद्धिका लागि युवा उद्यमी, मुलुक बनाउने हाम्रो जिम्मेवारी, यसैका लागि निरन्तरको खबरदारी।
देशको माटोमा भविष्य खोज्ने युवा उद्यमीहरूमा समर्पित कार्यक्रम युवा उद्यमी हरेक आइतबार साँझ 6:30 बजे र पुनः प्रसारण शुक्रबार साँझ 4:30 बजे एभिन्युज टेलिभिजनमा।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।
समृद्धि र स्वाधीनताको राष्ट्रिय अभियानमा निरन्तर खबरदारी। नमस्कार, म विशाल गैरे। प्रभात मिडियाको नियमित टेलिभिजन श्रृङ्खला कार्यक्रम युवा उद्यमी तपाई एबी न्युज खबरमा हेरिरहनु भएको छ। उद्यम, उद्यमशीलता, युवा सहभागिता, युवाको पहुँच, प्रतिनिधित्व र पहिचानको सवालमा हामी निरन्तर बहस गरिरहेका छौँ। देशको स्वाभिमान हाम्रो भाषण र नारामा होइन, देशको आत्मनिर्भरतामा देखिनुपर्छ र त्यो आत्मनिर्भरता उद्यमशीलताबाट मात्र सम्भव छ। त्यसैले हामी भन्छौँ देशको स्वाभिमानका लागि आर्थिक समृद्धि र आर्थिक समृद्धिका लागि युवा उद्यमी। आजको श्रृङ्खलामा हामीले फरक पात्र र फरक विषयको उठान गर्ने जमर्को गरेका छौँ। सरकारले वैशाख 31 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ र सोही अनुसार निर्वाचन आयोग निर्वाचन गराउने तयारीमा जुटिरहेको छ। पछिल्लो समय धेरै ठुलो रस्साकसीपछि मधेसी मोर्चा, अझ भनौँ मधेसमा आबद्ध दलहरू पनि चुनावमा सहभागी हुने बताइरहेका छन्। दुई चरणमा स्थानीय तहको निर्वाचन भए आफूहरू पनि चुनावमा सहभागी हुने बताइरहेका छन्। आज हामी स्थानीय तहको निर्वाचनमा युवा सहभागिताको अवस्था कस्तो छ, विभिन्न राजनैतिक दलहरूबाट युवा उद्यमीहरूले उम्मेदवारी दिने तयारी गरिरहनु भएको छ। त्यसैगरी देशभरका स्वतन्त्र युवाहरू पनि अहिलेको निर्वाचनमा आकर्षित भएका छन् र अर्कोतर्फ राजनैतिक दलहरूले आर्थिक क्रान्तिको एजेन्डालाई संस्थागत गर्न खोजेको देखिन्छ। पछिल्लो समय राजनैतिक क्रान्ति अन्त्य भएको र अब देशलाई, सिङ्गो देशलाई, मुलुकलाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि आर्थिक क्रान्ति अहिलेको आवश्यकता भएको दलका नेताहरूले बताइरहेका छन्। आर्थिक क्रान्ति उत्पादनसँग कार्यकर्तालाई जोड्ने नीतिमा पार्टी कति जिम्मेवार छ र यो स्थानीय तहको निर्वाचनमा युवा सहभागितालाई कसरी हेरिरहेका छन् दलहरूले, यिनै विषयको सेरोफेरोमा आजको कार्यक्रम केन्द्रित गर्ने जमर्को गरेका छौँ। र आज हामीसँग एकजना नेपाली राजनीतिका प्रभावशाली पूर्व मन्त्री समेत रहनुभएका नेता आज हाम्रो टेलिभिजन स्टुडियोमा हुनुहुन्छ। 2048 सालबाट विद्यार्थी आन्दोलन सुरु गरी नेकपा एमालेको जनवर्गीय सङ्गठन अनेरा सबिको पूर्व अध्यक्ष समेत रहनुभएका शङ्कर पोखरेल आज हाम्रो टेलिभिजन स्टुडियोमा हुनुहुन्छ। उहाँ कहिले सभासद, कहिले सांसद, कहिले मन्त्री र विभिन्न पार्टीका दोस्रो तहका शीर्ष नेताको भूमिकामा पनि उहाँ रहेर काम गरिसक्नु भएको छ। शालीन, नरम, भद्र र वैचारिक नेताका रूपमा चिनिनुहुने पूर्व सञ्चार मन्त्री शङ्कर पोखरेललाई आज हामीले यो कार्यक्रममा निमन्त्रण गरेका छौँ। आउनुहोस्, आजका अतिथि पूर्व सञ्चार मन्त्री एमाले स्थायी कमिटी सदस्य शङ्कर पोखरेललाई कार्यक्रममा स्वागत गरौँ। Shankar sir, welcome to the show.
धन्यवाद।
यो सुरुवातमा आराम हुनुहुन्छ या आजभोलि केमा व्यस्त हुनुहुन्छ भन्ने कुरा यो पत्रकारिता पनि पुरानो प्रचलन भयो जस्तो लाग्छ। त्यसले गर्दा म सिधै विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। पछिल्लो समय राजनैतिक दलहरूले कार्यकर्तालाई, युवा विद्यार्थीलाई उत्पादनसँग जोड्ने नीति अवलम्बन गरेका छौँ भनेर भनिरहेका छन्। वास्तवमा यो नारा कति हो, कार्यक्रम कति हो?
पहिलो कुरा त अब नेपालको राजनीति झन्डै झन्डै 65 वर्ष अधिकारको प्रश्नमा रुमलियो।
हजुर
कहिले त राणाहरूले जनताका अधिकारहरूलाई खुम्च्याए, परिवारमा सीमित गरे, जनताका बीचमा अधिकारलाई स्थापित गर्नुपर्छ भनेर लड्ने खालको काम भयो। कहिले पञ्चायतले जनताका अधिकारहरूलाई सङ्कुचित पार्यो, निर्दलीय निरङ्कुशता नै हाम्रो प्रगतिको बाधक हो भनेर त्यसका विरुद्ध लड्ने खालको कुरा भयो।
हजुर
पछि माओवादी द्वन्द्वले अधिकारको प्रश्नलाई फेरि चाहिँ अगाडि बढाउनु पर्ने स्थिति उत्पन्न भयो र माओवादी द्वन्द्वलाई आधार बनाएर निरङ्कुश राजतन्त्र चाहिँ पुनर्स्थापित भएपछि चाहिँ फेरि चाहिँ निरङ्कुश राजतन्त्र विरुद्धको सङ्घर्ष अधिकारकै प्रश्नमा केन्द्रित रह्यो। 62-63 पछाडि चाहिँ अधिकारको लडाइँ एक ढङ्गले चाहिँ टुङ्गिएको छ र स्वाभाविक रूपमा राजनीतिक अधिकारका विषयहरू चाहिँ संविधानमा संस्थागत भएका छन्।
हजुर हजुर
अब ती अधिकारहरूलाई प्रयोग गरिकन मुलुकलाई समृद्धिको बाटोमा लैजाने अभिभारा चाहिँ राजनीतिक दलहरूका सामु आएको छ। त्यस अर्थमा हामीले चाहिँ अबको लडाइँ समृद्धिको लडाइँ भनेर भनेका छौँ र हाम्रो त महाधिवेशनले नै औपचारिक रूपमा चाहिँ राष्ट्रको समृद्धिलाई मुख्य एजेन्डा बनाएर चाहिँ सुखी नेपाली समृद्ध नेपाल नारा तय गरेर चाहिँ त्यसलाई प्रमुख कार्यभार बनाएर अगाडि बढ्ने खालको कुरा गरेका छौँ र अब यो चाहिँ नारा मात्रै होइन, अब हाम्रो जीवन यात्रा हो भन्ने अर्थमा लिनु जरुरी छ
हजुर हजुर। भनेपछि संविधान घोषणा भइसकेपछि मुलुक संविधान कार्यान्वयनको चरणमा रहँदै गर्दा अब राजनीतिक क्रान्ति नेपालको लागि सम्पन्न भयो भन्ने हो?
निश्चित रूपमा, किनकि अधिकारलाई हामी आफैले बनाएको संविधानद्वारा संस्थागत गरिसकेपछि संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा भनेको राजनीतिक क्रान्तिको उत्कर्ष हो, किनकि जनअधिकारहरू त्यसमार्फत संस्थागत हुन्छन्।
हजुर
अहिलेको हाम्रो संविधान जनअधिकारका दृष्टिकोणले निकै समृद्ध पनि छ र म त अझ के ठान्छु भन्दाखेरि जति अधिकारहरू हामीले संविधानमा उल्लेख गरेका छौँ ती अधिकारहरू जनताका बिचमा पुर्याउनका लागि राज्य बलियो हुनुपर्छ।
हजुर हजुर।
कमजोर राज्यले चाहिँ जनअधिकारहरूलाई स्थापित गर्न सक्दैन। त्यस अर्थमा चाहिँ जनतालाई सक्षम बनाउने र राज्यलाई सबल बनाउने कुरा आर्थिक क्रियाकलापसँग जोडिएको प्रश्न हो। अधिकारले मात्रै जनता सबल र सक्षम हुँदैनन्।
सुखी परिवार समृद्ध नेपाल जुन नारा सुन्दा बडो आकर्षक पनि लाग्छ र नेपाली माटोमै उद्यमशील बन्न चाहने युवाहरूलाई यो नाराले आकर्षित पनि गर्छ। यसभित्र कस्ता कस्ता कुराहरू समेट्न खोजेको छ? उद्यमशीलताप्रति एमालेको नीति के हो, अलिक खुलेर।
पहिलो त संविधानले नै बाटो तय गरिदिएको छ। जस्तो कि म तपाईँहरूलाई एउटा सन्दर्भ बताउँ, रोजगार सम्बन्धमा संविधानले एउटा सरकारलाई दिशानिर्देश गरेको छ।
हजुर
3 वर्षभित्र चाहिँ रोजगार सम्बन्धी नीति तर्जुमा गर्नुपर्नेछ, न्यूनतम रोजगारीको ग्यारेन्टी गर्नुपर्नेछ र युवाहरूलाई न्यूनतम रोजगारीको सुनिश्चितता गर्न नसकेको अवस्थामा राज्यले बेरोजगार भत्ता दिनुपर्नेछ भन्ने तहसम्मको चाहिँ प्रबन्ध गरेको छ। त्यस अर्थमा अब राज्य चाहिँ बस्न सक्ने अवस्थै छैन, किनकि रोजगार सिर्जना गर्नका लागि पनि राज्य सक्रिय हुनु पर्यो। रोजगार सिर्जना गर्न सकेन भने चाहिँ बेरोजगार भत्ता दिनुपर्ने दायित्वका लागि पनि त कोष त निर्माण गर्नु पर्यो। त्यस अर्थमा अबको राज्य चाहिँ सुतेर चाहिँ चलाउन सकिँदैन। अबको राज्य भनेको चाहिँ सक्रिय राज्य हो र त्यो आर्थिक क्रियाकलापतर्फ चाहिँ केन्द्रित राज्य हो भन्ने कुरालाई चाहिँ सबै पक्षले आत्मसात गर्न सक्नुपर्छ।
हजुर। आजको पुस्ता आत्मनिर्भरता, उद्यमी र नेपालमै स्वाभिमानपूर्वक स्वाधीनताका साथ बाँच्न चाहन्छ, त्यो देखिन्छ। र अलिकति म राजनीतिक सहभागिताको कुरा गर्न चाहन्छु। यो राजनीतिक दलहरूमा युवाहरूको पहुँच, प्रतिनिधित्व र पहिचानको सवाल। अहिलेका पछिल्ला पुस्ताका युवाहरू, हामीले 48 सालपछि जति बेला तपाईँ अलिराज सुबेको अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि हामीले 48 पछि 48-52को पेरिफेरीमा जन्मिएका यो नयाँ पुस्तालाई हामीले हेऱ्यौँ भने राजनीतिप्रति त्यति रुचि राख्दैनन्। राजनीतिक दलहरूले कै कारणले गर्दा देशले यो अवस्था आएको हो, हामी माइग्रेट हुनु परेको हो, विदेश जानु परेको हो भन्ने आरोपहरू पनि लगाउँछन्। र त्यसै गरी पछिल्लो समय राजनीतिप्रति युवा विद्यार्थीको सहभागिता पनि कम भएको आभास हुन्छ। किन राजनैतिक दलहरूप्रति पछिल्लो पुस्ताका यो अहिलेको पुस्ता चाहिँ रूपान्तरित हुन नसकेको हो जस्तो लाग्छ?
पहिलो कारण त म के ठान्छु भन्दाखेरि चाहिँ अधिकारको लडाइँमा आम सहभागिताको खाँचो पर्छ, किनकि त्यो राज्यका विरुद्धको लडाइँ हुन्छ। राज्य एउटा शक्ति हो, शक्तिसँग लड्नका लागि थोरै मान्छे लडेर हुँदैन, धेरै मान्छे चाहिन्छ भन्ने अर्थमा चाहिँ धेरैभन्दा धेरैलाई राजनीतिक अभियानमा सामेल गर्नुपर्ने, सङ्गठनमा आबद्ध गर्नुपर्ने, पूर्णकालीन बनाउनु पर्ने, यो कुराको खाँचो चाहिँ अधिकार प्राप्तिको लडाइँमा ज्यादा पर्छ। जब हामी समृद्धिको लडाइँमा जान्छौँ त्यति बेला स्वाभाविक रूपमा राजनीतिमा प्रत्यक्ष संलग्नहरूको जमात कम हुँदै जान्छ।
तर यो होइन कि फेरि चाहिँ उनीहरूले चाहिँ निर्वाचनका माध्यमबाट आफ्नो नेतृत्व चयन गर्ने कुरामा चासो राख्छन् राख्दैनन् भन्ने कुराका सन्दर्भमा त्यो चासो अवश्य राखेका छन् र राख्छन् नै। प्रत्यक्ष सहभागिता त घटेर जान्छ। अधिकारको लडाइँमा जति सहभागिताको खाँचो पर्छ, समृद्धिको लडाइँमा राजनीतिक सहभागिताको खाँचो चाहिँ घटेर जान्छ, चाहिँ हुन सक्दैन।
हजुर, म अलिकति गलत भयो भने तपाईँले सच्याउनु होला, म यहाँनिर जोड्न चाहन्छु। हामीले टेलिभिजन मार्फत हामीले जनताको मत अभिमतलाई जोड्दाखेरि धेरै जनमत राजनीतिक चेतनाभन्दा बाहिरको आउँछ र धेरै मानिसहरू तपाईँले अघि भनेको कि हिजोको अवस्था र आजको अवस्था पक्कै पनि बागमतीमा धेरै पानी बगे जस्तै राजनीतिक आरोह अवरोह र राजनीतिक चेतना र अहिलेको आवश्यकता पनि बढ्दै गएको छ, फरक बन्दै गएको छ। तर जनता राजनीति भन्ने शब्द र राजनीतिक अथवा नीतिहरूको नि मूलनीति राजनीति राज्य सञ्चालनको विधि प्रक्रियासँग नजोडिने र राजनीतिलाई एकोहोरो गाली गर्ने यो ट्रेन्ड त तपाईँले सोसल मिडियामा पनि तपाईँ धेरै देखिनुहुन्छ, तपाईँले पनि देख्नु भएको छ। यो अहिलेको पछिल्लो पुस्ताले राजनीतिलाई तीव्र गाली गरिरहेको छ र राजनीतिप्रति सहभागिता जनाउन ऊ अलिकति अनिच्छुक देखिन्छ।
त्यस्तो होइन।
हजुर
राजनीतिको आलोचना पनि राजनीतिप्रतिको सहभागिता हो। यो होइन कि समर्थन मात्रै सहभागिता हो, आलोचना होइन भन्ने खालको कुरा होइन। आलोचना आफैमा राजनीतिप्रतिको सहभागिता हो।
हजुर
नेपालमा बढी राजनीतिक सक्रियता ज्यादा भयो र राजनीतिक सहभागिता ज्यादा भयो भन्ने कुरा बढी चिन्ताको विषय हो जस्तो लाग्छ। जस्तै म तपाईँलाई एउटा सन्दर्भ बताउँ। एकपटक म चाहिँ बेल्जियम गएको थिएँ।
हजुर
करिब 6000 नेपालीहरू रहेछन् त्यहाँ चाहिँ, विभिन्न सन्दर्भबाट त्यहाँ पुगेका, तर उनीहरूका बिचमा 80वटा सङ्गठन रहेछन्।
हजुर
त्यो खालको स्थिति चाहिँ अरू मुलुकको आप्रवासीहरूका बिचमा त्यस्तो प्रवृत्ति हुन्छ हुँदैन।
हजुर
अरू मुलुकबाट जानेहरूका बिचमा त्यस प्रकारको सङ्गठन चेतना कमजोर हुन्छ। नेपालीहरूका सन्दर्भको कुराकानी गर्न जानुहुन्छ भने तपाईँ चाहे जापान जानुहोस्, चाहे युके जानुहोस्, चाहे अमेरिका जानुहोस्, सङ्गठनै सङ्गठनहरूको सञ्जाल, नेपालभित्रको कुरा मात्रै होइन, नेपाल बाहिर पनि सङ्गठनै सङ्गठनहरूको सञ्जाल देखिन्छ। त्यसले के देखिन्छ भन्दाखेरि हामी कहाँ अझै पनि एक अर्कालाई ट्रस्ट गर्ने खालको मान्यता भन्दा आफ्नो असहमति प्रकट गर्ने मान्यता, आलोचनात्मक चेतको मान्यता चाहिँ ज्यादा छ। त्यसले गर्दाखेरि फरक फरक प्रकारको समूह सङ्गठन बनाएर चाहिँ गतिविधि गर्ने खालको प्रवृत्तिले गर्दाखेरि आलोचनात्मक चेतना ज्यादा, सकारात्मक चेतना चाहिँ कमजोर भइरहेको अवस्था छ। तर मुलुकको समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि म के ठान्छु भन्दाखेरि आलोचनात्मक चेतना त जरुरी छ, तर यो चाहिँ अराजकतातर्फ नजाओस् भन्ने कुरामा ध्यान दिनुपर्छ। राजनीतिक गतिविधिहरूप्रति आम मान्छेको रुचि घट्या होइन, उनीहरूको रुचि चाहिँ अलिक बढी चाहिँ नकारात्मक र अराजकतामुखी भयो भन्ने कुरा चाहिँ ज्यादा हो।
हजुर हजुर।
त्यसलाई करेक्सन गरेर जानुपर्छ।
अब अलिकति म यो स्थानीय निकायको निर्वाचनको कुरालाई जोड्न चाहन्छु। विक्रमसम्म 2051 सालमा भएको मध्यावधि निर्वाचनमा एमाले विजयी बन्यो, ठुलो पार्टी बन्यो, लोकप्रिय पनि बन्यो र 9 महिने सरकार पनि सञ्चालन गर्यो। त्यसै गरी 54 सालमा भएको स्थानीय तहको निर्वाचनमा एमाले पहिलो पार्टी बन्यो। त्यसैले गर्दा अहिले पछिल्लो समय नेकपा एमाले यो निर्वाचनमा हामी 50% स्थानमा चाहिँ जित्छौँ भनेर घोषणा पनि गरेको छ। र यो सन्दर्भलाई हेर्दा नेकपा एमालेकामा उत्पादनसँग जोडिएका कार्यकर्ता कति छन् र अहिलेको स्थानीय तहको निर्वाचनमा उनीहरूको सहभागिता, पहुँच, प्रतिनिधित्व र पहिचानको अवस्था के छ?
पहिलो कुरा त अब नेपालमा कस्तो छ भन्दाखेरि हर कोही कुनै न कुनै हिसाबले उत्पादनमा संलग्न त छँदैछ, उत्पादनबाट मान्छे विमुख छैन।
हजुर
तर कस्तो छ भन्दाखेरि हाम्रो उत्पादनको ढाँचा चाहिँ परम्परागत र जीवन निर्वाहमुखी छ। किनकि आम मान्छेहरू त खेती किसानीमा संलग्न छन्, तर त्यसको तरिका के छ भन्दाखेरि
हजुर। तर राजनीतिक दलमा आबद्ध भएका युवा विद्यार्थीलाई चाहिँ के आरोप लाग्ने गर्छ भने त्यो परम्परागत भन्दा पनि उत्पादनसँग जोडिने भन्दा पनि यो ठेक्कापट्टा गुन्डागर्दी अलिकति मुढे बल प्रयोग गरेर जितिने ठाउँमा चाहिँ सहभागिता बढी छ र पोलिटिकल पार्टीले गुन्डाहरूलाई चाहिँ संरक्षण गरिरहन्छ।
त्यो त एउटा होइन, एउटा गलत होइन, एउटा पाटो छ। जस्तो कि तपाईँले भने सन्दर्भ के हो त भन्दाखेरि चाहिँ आर्थिक क्रियाकलापको वृद्धि सँगसँगै आर्थिक अपराधहरू पनि बढ्छन् र त्यो आर्थिक अपराधले सबभन्दा ज्यादा छुने कसलाई त भन्दाखेरि युवा पङ्क्तिहरूलाई छुन्छ। पछिल्लो समयमा चाहिँ हामी कहाँ चाहिँ एक प्रकारले भन्यो भने अवैध प्रकारका आर्थिक क्रियाकलापहरू,
हजुर
क्रस बोर्डर क्राइम भन्नुहोस् अथवा चाहिँ त्यसलाई आर्थिक क्रियाकलापहरू, यस्ता प्रकारका गतिविधिहरू चाहिँ हुँदाखेरि त्यसको राज्यबाट सुरक्षा गर्ने हिसाबले चाहिँ युवाको परिचालन गर्ने यो खालका प्रवृत्तिहरू देखा परेका छन्, जसमा ज्यादा युवालाई मोबिलाइज गर्ने खालको काम चाहिँ यो अवैध आर्थिक क्रियाकलाप गर्नेहरूले गर्ने गरेका छन्। चाहे ठेक्कापट्टाको सन्दर्भको कुरा गर्नुहोस्, चाहे चाहिँ विदेशबाट चाहिँ अवैध ढङ्गले माल सामान पैठारी गर्ने कुराको सन्दर्भको कुरा गर्नुहोस् वा निकासी गर्ने कुराको सन्दर्भको कुरा गर्नुहोस् वा चाहिँ सिन्डिकेटलाई स्थापित गर्ने कुराका सन्दर्भमा चाहिँ बस व्यवसायहरूले चाहिँ युवालाई गरेको प्रयोगको कुराकानी गर्नुहोस्। एक प्रकारले भने युवाको दुरुपयोग गर्ने प्रवृत्ति चाहिँ युवा व्यवसायीहरूकै तर्फबाट भएको छ।
हजुर।
त्यो चिजले स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि राज्यलाई पनि कमजोर गर्छ र समाजलाई अपराधीकरण गर्छ। त्यस कारण हामी चाहिँ आफ्नो आर्थिक लाभका लागि युवालाई प्रयोग गर्ने खालको जुन टेन्डेन्सी छ समाजमा त्यसलाई त बदल्नै पर्छ।
हजुर।
अर्कोतर्फ के छ भन्दाखेरि चाहिँ हरेक कामका लागि पैसाको खाँचो पर्न थाल्यो, तर हाम्रो उत्पादनको ढाँचा पैसा निर्माण गर्ने खालको छैन।
हजुर।
त्यस अर्थमा चाहिँ अब परम्परागत उत्पादन ढाँचालाई अब हामीले चाहिँ व्यावसायिक ढाँचातर्फ बदल्नुपर्ने जरुरी छ। कृषिको उद्यमशीलतातर्फ जानु जरुरी छ, व्यावसायिकतातर्फ जानु जरुरी छ। जान्छ।
हामी अलिकति यो स्थानीय तहको निर्वाचनको कुरा गरौँ।
हजुर,
यो हामी खास यो केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकृत गरेर जनताका अधिकारलाई हामीले स्थानीय निकायमै स्रोत र साधन उपलब्ध गराउन खोजिरहेका छौँ। र तपाईँ 64को सांसद हुँदाखेरि, संविधान सभाको सदस्य हुँदाखेरि र तपाईँ सञ्चार मन्त्री हुँदा खास यो स्थानीय तहको संरचना कस्तो बनाउने भन्ने विषयमा धेरै स्रोत र साधन दिने विषयमा पनि धेरै डिबेटहरू चलेको थियो र खास तपाईँले जनतालाई स्थानीय तहलाई चाहिँ स्रोत साधन दिने कुरामा कन्जुसाइ गर्नु हुँदैन कहीँ पनि भनेर धेरै पटक तपाईँले विभिन्न सभा समारोहमा कार्यक्रममा पनि बोलिरहनु भएको थियो र अहिले हामी स्थानीय तहको निर्वाचन गर्ने तहमा पुगिसकेका छौँ। यो स्थानीय तहको निर्वाचनमा अहिले गाविस, वडा, नगरपालिका, उपमहानगरपालिका के कस्ता अधिकारहरू प्रत्यारोपण गरेका छौँ हामीले?
पहिले हामी केन्द्रको अधिकार प्रत्यायोजित अवस्थामा चाहिँ स्थानीय तहमा अभ्यास गर्थ्यौँ। त्यो पनि अब 54 सालको चाहिँ स्वायत्त शासन ऐनद्वारा चाहिँ नेपालका स्थानीय तहलाई केही हदसम्म अधिकार सम्पन्न बनाउने खालको काम भएको थियो। तर नेपालको ब्युरोक्रेसीको मानसिकता कस्तो थियो भनेर भन्दाखेरि तल क्षमता राख्दैनन्।
हजुर।
जब 51 सालमा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम लोकप्रिय भयो र सफल भयो, त्यस पछाडि बिस्तारै यो मानसिकता अन्त्य भयो, सक्षमता तलै छ भन्ने खालको कुरा भयो।
हजुर।
खास गरी 54 सालको निर्वाचन पछाडि केही नगरपालिकाहरूले चाहिँ उदाहरणीय काम गरेर देखाए, जस्तै इटहरी नगरपालिका, हेटौडा नगरपालिका, नेपालगञ्ज नगरपालिका, बुटोल नगरपालिका, धरान नगरपालिका, स्थानीय जनताको सहभागितामा उनीहरूले चाहिँ अधिकतम काम गरेर देखाइसकेपछि चाहिँ केन्द्रमा बस्नेहरूलाई पनि के महसुस हुन थाल्यो भन्दाखेरि विकासको मोडेल त अर्कै रहेछ त, सबै हामीले गरिदिन्छौँ भन्ने खालको जे सोच राखेका थियौँ त्यो त होइन रहेछ।
हजुर।
वास्तवमा विकास भन्ने कुरा त जनतासँग जोडिएको विषय रहेछ, जनताको सहभागितासँग जोडिएको विषय रहेछ भन्ने खालको मान्यता अगाडि आयो र त्यो मान्यताको जगमा आज हामी चाहिँ अधिकार सम्पन्न स्थानीय सरकारको ढाँचामा पुगेका छौँ। कतिपयले भन्ने गर्छन् सिंहदरबारको अधिकार चाहिँ अब सोझै जनताको घर दैलोमा पुगेको छ भनेर व्याख्या गर्ने गर्छन्। वास्तवमा हामी चाहिँ मोटामोटी रूपमा जनताले बुझ्ने भाषामा भन्ने हो भने हिजो एउटा जिल्लामा एउटा सदरमुकाम थियो भने अब त्यो सदरमुकाम चाहिँ जिल्लामा केही नभए पनि 10-15 ठाउँमा छरिएको छ।
हजुर।
एउटा जिल्लाभित्र जति गाउँपालिका नगरपालिका बनेका छन् त्यसको केन्द्रमा चाहिँ जिल्ला स्तर एजेन्सीहरू सबै उपलब्ध हुनेछन् र नगरपालिका वा गाउँपालिकाहरू चाहिँ प्रशासनिक संरचनाका हिसाबले भन्नुहुन्छ भने अहिले चाहिँ गरेको परिकल्पनाका आधारमा चाहिँ 50 देखि 60 सम्म चाहिँ कर्मचारीहरू प्रत्यक्ष रूपमा रहनेछन्। जस्तो कि अब अहिले हाम्रो चाहिँ सूचना तथा सञ्चार मन्त्रालयको केन्द्रीय ब्युरोक्रेसी कति छ भनेर भन्दाखेरि 100को हाराहारीमा छ। त्यतिको हाराहारीको जनशक्ति त एउटा गाउँपालिकाले मोबिलाइज गर्नेवाला छ अब चाहिँ भन्दाखेरि त्यो त्यति शक्तिशाली छ।
हजुर।
र अब के हुन्छ भन्दाखेरि त्यस प्रकारको शक्तिको प्रयोग गर्न सक्ने सामर्थ्य सहितको नेतृत्व चाहिँ अहिलेको आवश्यकता हो।
हजुर।
त्यस अर्थमा लेखपढ गरेका युवाहरूले चाहिँ अब चाहिँ स्वाभाविक रूपमा हामी समाजको रूपान्तरण आफ्नै ठाउँबाट गर्न सक्छौँ भन्ने अर्थमा चाहिँ त्यसका लागि नेतृत्वको दाबी गर्ने र आफ्नो ठाउँलाई कस्तो बनाउने भन्ने कुराको बारेमा भिजुअलाइज गर्ने, त्यो चिजलाई स्थापित गर्ने र समाजलाई बदल्ने कुराको अगुवाई गर्न सक्छन् भन्ने म ठान्छु र त्यो अवसर चाहिँ अहिले त्यहाँ पुगेको छ।
हजुर। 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 अहिले जस्तो युवाहरूले जुन आर्थिक क्रान्तिको कुरा गर्दा अथवा आर्थिक समृद्धिको कुरा गर्दा राजनैतिक अस्थिरता छ अनि उद्यमशीलताका लागि चाहिँ आर्थिक सम्पन्नता छैन भनेर जुन गुनासो निराशा व्यक्त गर्नुहुन्छ, यो संविधान कार्यान्वयनकै चरणमा रहेको स्थानीय तहको निर्वाचन, त्यसपछि हामीले गर्ने निर्वाचनले नेपालको पोलिटिक्स राइट ट्र्याकमा अथवा राइट कोर्समा जाँदैछ, ड्राइभ हुँदैछ भन्ने आशा गर्न सकिन्छ?
निश्चित रूपमा जस्तो कि म तपाईँलाई बताउँ, अहिले त हामी कहाँ के हुन्छ भन्दाखेरि एउटा संसद हुन्थ्यो, त्यो संसद विघटन भएपछि सङ्क्रमण सुरु भइहाल्थ्यो।
हजुर
अब हामीले कस्तो प्रकारको प्रणाली निर्माण गरेका छौँ भनेर भन्दाखेरि जननिर्वाचित निकाय नभएको कुनै समय हुने छैन। जब तीनवटा निर्वाचनहरू सम्पन्न हुनेछन्, मुलुकमा चाहिँ एउटा निकायको अवधि सकिँदाखेरि अरू दुईवटा निकायहरू चाहिँ बरकरार रहनेछन्। त्यसले गर्दाखेरि जनताको शासन चाहिँ हरदम रहिरहनेछ। सङ्क्रमणकाल भनेर चाहिँ पूर्णतः देशैभरि सङ्क्रमणकालको स्थिति उत्पन्न हुने जुन अवस्था थियो विगतको अवस्था, संसद विघटन भएपछि जनप्रतिनिधिमूलक निकाय नै नरहने खालको जुन अवस्था थियो त्यो अवस्था अन्त्य गर्न जाँदैछौँ। त्यस अर्थमा चाहिँ यद्यपि यो चाहिँ नेपालको स्थायित्व नचाहनेहरू चाहिँ स्थानीय चुनाव नै हुन नदिने हिसाबले पनि लागिरहेका छन्, तर हामीले यो तीन तहको चुनाव गऱ्यौँ भने मुलुकमा एक प्रकारको राजनीतिक स्थायित्वको सुनिश्चितता हुन्छ।
हजुर। राजनैतिक दलहरू जनताका अभिभावक अथवा हामी जनप्रतिनिधिको कुरा गरिरहेका छौँ। राजनीतिक दलहरू एउटा सिस्टममा, एउटा नियममा, एउटा परिधिमा रहेर अगाडि बढ्दा मुलुक समृद्ध बन्छ, त्यसमा कुनै दुई मत नरहला। तर जुन पछिल्लो समय राजनैतिक दलहरूको सङ्ख्यात्मक वृद्धि हुने तर गुणात्मक जुन जनताको वास्तविक महसुस हुने गरी अरू त कुरै छोडिदिउँ, गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता न्यूनतम पूर्वाधारका कुराहरू पनि पुरा गर्न नसक्ने जुन खालको निराशा, कुण्ठा जनतामा देखिएको थियो, निराशा देखिएको थियो भनेपछि अब यो चुनावले धेरै हदसम्म धेरै जनताका एजेन्डालाई संस्थागत गर्न सकिन्छ भनेर युवा, विद्यार्थी, आम नेपाली दाजुभाइ दिदीबहिनी ढुक्क हुने अवस्था छ।
निश्चित रूपमा जसरी म तपाईँलाई भनौँ, समानुपातिकले गर्दाखेरि चाहिँ राजनीतिक दलहरू धेरै जन्मिए।
हजुर
स्थानीय तहको निर्वाचनमा समानुपातिकको व्यवस्थै छैन, समावेशिता छ, समानुपातिक छैन।
हजुर
त्यस अर्थमा स्थानीय तहमा चाहिँ जसले जित्छ त्यसले नेतृत्व गर्छ। त्यो चुनाव नजिते पनि सहभागिता खोज्ने खालको स्थितिलाई निषेध गरिएको छ।
हजुर
त्यस अर्थमा चाहिँ अब जनताले चुनेका मान्छेहरूले मात्रै रुल गर्छन्, त्यो त्यहाँ सुनिश्चित छ। अर्कोतिर प्रदेश र चाहिँ केन्द्रमा समावेशिताको साथसाथै समानुपातिक पनि समावेश गरिएको छ।
हजुर
त्यहाँ समानुपातिक प्रणालीलाई पनि निर्वाचन प्रणालीका रूपमा आत्मसात गरिएको छ। तर त्यस ठाउँका लागि के गरिएको छ भन्दाखेरि थ्रेसहोल्डको व्यवस्था गर्ने कुराको सुनिश्चितता गरिएको छ। थ्रेसहोल्ड हुने बित्तिकै राजनीतिक दलहरूको सङ्ख्या भत्तै घटेर जान्छ। अहिले तपाईँ देखिराख्नु भएको होला, दिनदिनै राजनीतिक दलहरू मर्ज भइरहेका छन्। यो के को कारणले भनेर भन्दाखेरि नीतिगत सुधारको कारणले। जब हामीले थ्रेसहोल्डको व्यवस्था गऱ्यौँ, त्यो थ्रेसहोल्डको व्यवस्थाले चाहिँ साना साना राजनीतिक दलहरू चाहिँ मर्ज भएर जाने खालको एउटा श्रृङ्खला नै सुरु भएको छ। एउटा चुनावसम्म त दलहरूको सङ्ख्या चाहिँ उल्लेख्य रहला, दोस्रो चुनाव पछाडि नेपालमा चाहिँ आधी दर्जनभन्दा धेरै दलहरू चाहिँ अस्तित्वमा रहन सक्दैन भन्ने म ठान्छु।
हजुर हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो युवाहरूको मनोविज्ञान फरक फरक परिवेशमा फरक फरक हुन सक्छ र अहिले यति बेला कार्यक्रम युवा उद्यमी हेरिरहेका सम्पूर्ण युवा विद्यार्थीहरू, दर्शकवृन्दहरूलाई तपाईँले के भन्नुहुन्छ?
हिजो अधिकारको लडाइँमा एउटा समय थियो, एउटा पुस्ताले त्यो अधिकारको लडाइँ लड्यो र त्यो लडाइँ उनीहरूले चाहिँ इमान्दारिताका साथ लडेका हुन्, बलिदानपूर्वक लडेका हुन्, उनीहरूलाई सम्मान गर्नुपर्छ। अब हामी समृद्धिको लडाइँमा जाँदैछौँ।
हजुर
स्वाभाविक रूपमा समृद्धिको लडाइँ विषयगत विशेषज्ञताका साथ लड्नुपर्छ। अब विषयगत ज्ञान भएन भने समृद्धिको लडाइँ लड्न सकिँदैन। त्यस अर्थमा युवाहरूलाई मेरो आग्रह के छ भन्दाखेरि कुनै एउटा विषयमा आफूलाई दक्ष बनाउनुहोस् र स्वाभाविक रूपमा आफू दक्ष भएको विषयका सन्दर्भको बारेमा चाहिँ त्यसको इन्टरप्रेनरसिपलाई डेभलप गर्न सकिन्छ, उद्यमशीलतालाई विकसित गर्न सकिन्छ र समाजको कुनै न कुनै क्षेत्रमा योगदान गरेर आफूलाई समाजको नेताका रूपमा चाहिँ प्रस्तुत गर्ने कोसिस गर्नुहोस्। आजको समय चाहिँ त्यो दिशातर्फ जाँदैछ, किनकि हामी समृद्धिको लडाइँ लड्छौँ भने कुनै एउटा मोर्चाबाट तपाईँले आफूलाई सफल नेतृत्वका रूपमा स्थापित गर्नु जरुरी छ। अबको युवा पुस्ताले चाहिँ म जेल गएर चाहिँ स्थापित हुन्छु, लाठी खाएर स्थापित हुन्छु, भूमिगत बसेर स्थापित हुन्छु भन्ने मौका पाउँदैन, किनकि राजनीतिक अधिकार प्राप्त भइसकेको छ। अबको युवाले काम गरेर आफूलाई स्थापित गर्ने हो, कुनै एउटा क्षेत्रबाट चाहिँ आफूलाई स्थापित गर्नुपर्छ। अहिलेको पुस्ताका लागि एउटा अवसर के छ भने पुरानो पुस्ताले समृद्धिको लडाइँमा त्यति ध्यान नदिएका कारणले हरेक क्षेत्रमा केही न केही नयाँ गर्ने अवसर प्राप्त छ। जुन क्षेत्रमा हात हाल्यो त्यो क्षेत्रको ऊ संस्थापक बन्न सक्छ। त्यो अवसर अहिलेको नयाँ पुस्ताका लागि छ र त्यसलाई खोजौँ, अगाडि बढौँ, मुलुकका लागि केही न केही महत्त्वपूर्ण योगदान दिन सकिन्छ र समाजलाई बदल्न सकिन्छ, राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ। म त के ठान्छु भन्दाखेरि 5 वर्षभित्र नै मुलुकमा चाहिँ परिवर्तनको अनुभूति सबैले गर्न सक्ने हिसाबले समाजको नेतृत्व गर्न सकिन्छ भन्ने म ठान्छु।
हस्, तपाईँसँग यो टेलिभिजन संवादमा यसरी कुरा गर्न पाउँदा म निकै खुसी छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलसँग कुराकानी गऱ्यौँ। यो कुराकानीबाट पनि हामीले यो निष्कर्ष निकाल्न सक्छौँ, मुलुक आर्थिक समृद्धिसँग जोडिएको छ। अब जनताका न्यूनतम आवश्यकताहरू गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य जस्ता विषयहरू राज्यका अधिकारभित्र मौलिक विषय बन्नेछन् र ती अधिकार जनताले महसुस गर्न सक्नेछन्। यो खालको संरचनामा हामी स्थानीय तहको निर्वाचनमा जुटिरहेका छौँ र बढीभन्दा बढी युवाहरूको सहभागिता, युवा उद्यमीहरूको सहभागिता पनि स्थानीय तहको निर्वाचन पश्चात हामीले देख्नेछौँ। त्यसैले हामी सधैँ भन्ने गर्छौँ, युवाहरूले जोखिम मोल्नुपर्छ। जोखिम मोल्ने युवाले मात्र आफूलाई बदल्न सक्छ, समाज बदल्न सक्छ, परिवार बदल्न सक्छ, देश बदल्न सक्छ र विश्व बदल्न सक्छ। युवा उद्यमशीलता वृद्धिका लागि हामीले सुरु गरेको राष्ट्रिय अभियान जारी छ। आजका लागि कार्यक्रम यति नै। बिदा दिनुहोस्। नमस्ते।
खुसी हाम्रो आफ्नो नजिक नै हुन्छ, एकअर्काको टुकटुकी बीच। आखिर नजिक होस् वा टाढा, मन त बाँधिएकै हुन्छ। यही आफ्नोपनका भावनाहरूमा खुसी लुकिएकै हुन्छ। हामीलाई गर्व लाग्छ हामी तपाईँको खुसीको माध्यम बन्न पाउँदा।